तपाईँले जुन प्रस्तुत गर्नुभएको छ नि डाटा यति आउँछ भनेर, त्यो भोलि आएन भने?
हजुर, त्यो भोलि आएन भने डाटा गलत भयो त। हृदयदेखि धन्यवाद केशव बुवालाई।
बुवा?
बुवा।
उमेरले बुवा?
होइन, उमेरले बुवा, अब चिनजान पनि छ उहाँले। अब केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे, बुवा जस्तो मान्छे हो, किनभने उहाँको पनि अब बिस्तारै उमेर ढल्किँदैछ। उहाँको पनि अब उहाँ आफू मेयर भएर काम गर्दा भन्दाखेरि मैले मेयर भएर केही राम्रो काम गरेँ भने उहाँलाई अझै बढी खुसी पुर्याउने छ जस्तो लाग्छ मलाई।
तपाईँको चर्चा चाहिँ यो चस्मालाई लिएर हुने गर्छ, त्यसले यो चस्मा खोलेर कुरा गर्दा केही फरक बिग्रिन्छ?
होइन, अटायर चाहिँ चेन्ज गर्नु अलिक राम्रो मानिँदैन होइन। जारी र कालो चस्मा भनेपछि एउटा त्यो भनौँ न मान्छे छुट्याउनलाई सजिलो हुने भएर यो
त्यही गालीहरू हिट भइरहेको छन् सामाजिक
त्यही हिट भइरहेछन् भनेको त मेरै ब्रान्डिङ भएको हो नि त।
तपाईँलाई फाइदा हो?
एकदमै धेरै फाइदा हो, एकदमै फाइदा हो त्यो, सबै कुराहरूले मलाई एकदमै फाइदा छ।
तपाईँलाई ठग भनिएको छ, फुच्चे भनिएको छ,
जो गीत गाउनेहरू पनि आउँदै हुनुहुन्छ राजनीतिमा, आह्वान गर्न चाहन्छौँ। हामी जितेपछि एम्फी थिएटर बनाउँछौँ, जहाँ चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न आउनुहुन र आफ्नो कलालाई प्रस्तुत गर्नुहुन पनि आह्वान पनि गर्न चाहन्छु।
गीत गाउन बोलाउँछौँ भन्नुभयो, त्यो राम्रो पनि हो, किनभने मेयरले गीत गाएको राम्रो पनि सुनिन्छ, उपमेयरले सपोर्ट गरेको होइन।
तपाईँको चुनाव चिन्ह यदि चस्मै पर्दिएको भए त झन् राम्रो हुन्थ्यो है।
हजुर, एउटा पार्टीको रहेछ चुनाव चिन्ह चस्मा, सामान्य कुरा हो।
तर चस्मा तर चस्मालाई लिएर त धेरै समाचार बने नि त होइन?
त्यो राम्रो भयो नि त, चस्मालाई लिएर समाचार बन्नु भनेको त हाम्रो इलेक्सन क्याम्पेनलाई फाइदा भएको हो होइन। यो चुनावमा उहाँहरू आउनुभएको भए चाहिँ अलिकति गाह्रो पर्थ्यो, किनभने मान्छेहरू झुक्किन्थे, किनभने